शेरबहादुरलाई छोडिरहेको छैन, उसको बुढीलाई, उसको छोरालाई, अर्कोलाई त्यसले छोड्ला र भने त्यो पिर त छ त त्यहाँ। भनेपछि अरूलाई के थाहा छ भने त्यहाँ पुगिसकेपछि तिर, त्यो तिर धेरै टाढा छैन हामीमा भन्ने त थाहा छ नि। विष्णु पौडेल गइसके, चार पाँचौँचोटि म्याथ भइसक्यो।
गइसके, थपिसक्यो
अझै अर्को के शर्मा भन्ने छ अरे, त्यसको चाहिँ धेरै पैसा 40 करोडको हो।
45 करोड।
झन् झन् अनुसन्धान बढ्दैछ, झन् बढ्दैछ बढ्दैछ।
झन् प्रमाणहरू फेला पर्दैछ। विष्णु पौडेलमाथि
अनि यो एक्लै कसैले गरेको छैन यी सबै कुरा,
सबै लहरो तान्दा पहरो तान्ने गरी गरेको छ।
त्यसैले ढाल्ने, ढाल्ने त ढाल्ने, बालेन गएर रवि आएर छोड्छ, त्यस्तैको लागि जनताले जिताएको हुन् र त्यो गरेन भने जनता रिसाउँछ।
अरूले गर्छ गर्दैन थाहा छैन, बालेनले चाहिँ गरेरै छोड्छ।
त्यो प्रयत्न पुरै गर्छन्, गर्नै पर्छ जेसुकै परे पनि। सत्ता जोगाउन, प्रधानमन्त्री जोगाउन, यो पद गर्नलाई होइन कि त्यो काम गर्न आएको हुनाले त्यो गौण छ, त्यही हो म्यान्डेट।
यी सबै सकाउनलाई बालेनै जन्मिनु पर्यो होइन अन्तमा।
यस्तो बालेनले जन्मेको होइन, बालेनलाई हामी सबैले जन्माएको। बालेनले जति काम आजसम्म गरेछ 100-150 सयमा, अहिले प्रधानमन्त्री छोडिदिए पनि उसले जतिकै नेपालको इतिहासमा कसैले गरेको हुनेवाला छैन। फेरि बालेनले के गरिदियो भने बालेनले एउटा बेन्चमार्क तय गरिदिन्छ। बालेनले भन्दा छुस्सो अलिकति कम गर्ने मान्छेको त फ्लप खान्छ क्या। अब मापदण्ड एउटा हुन्छ नि, स्ट्यान्डर्ड। बालेनको स्ट्यान्डर्डमा जानको लागि अर्कोलाई धेरै पापड बेल्नुपर्छ,
पावर बेल्नुपर्छ, त्यो नगरौँ। आलोचना
अनि त्योभन्दा कमजोर भइहाल्यो नि बालेनको, ए बालेनको अगाडि त फिका भन्ने हुन्छ। यो बालेन हुनु र न बढी गर्नु पऱ्यो, अनि बल्ल बल्ल ऊ टिक्ने भयो, नत्र बालेनै चाहिन्छ भन्ने हुन्छ क्या।
बालेन बराबर गर्नु पर्यो कि बालेनभन्दा बढी गर्नु पर्यो?
यो मिटर ब्याज सहकारी सब आफन्तले ठगेको हो के, विदेश पठाउने, विदेशमा लुटेछ नि, कोही पराले होइन, आफ्नै जातले, आफ्नै धर्मकोले, आफ्नै वर्गकोले, आफ्नै साथीले, आफ्नै दलकोले लुटेको हो के, त्यसै नसकेको हामी
विपक्षीहरूलाई पनि विश्वास रहेछ होइन, त्यो मनोज पासवान भन्ने माओवादी सम्बद्ध हुन्, त्यो थाहा छ हामीलाई।
हो।
उनको नेतृत्वको टिमलाई पनि आखिर नयाँ सरकारसँगै विश्वास रहेछ नि त।
हेर्नु, सारा समस्याको समाधान गर्ने सरकारले, चाहे नयाँ होस् चाहे पुरानो होस्, पुरानोले नगरेको भएपछि यसैले गर्न पर्यो। त्यो त सल्भ यसले गरेर पनि कसैले पनि गर्न सक्दैन। कुनै पनि समस्या आजसम्मको नेपालमा यो सरकारले गर्न सकेन, कसैले पनि सक्दैन।
आजसम्म कुनै पनि समस्या यो
प्रचण्डमाथि त्यस्तो केही त अहिले देखा त परेको छैन, बाहिर हल्ला त होइन
होइन, अब दुधले धोएको त हिँड्ने पनि छैनन् भन्छन् मान्छेहरू।
छैन, तर अब त्यस्तो प्रक्रिया पनि देखिन्छ नि। शेरबहादुर धेरै प्रक्रिया छ नि त, सम्पत्तिको शुद्धिकरण पनि ठुलो कुरा छ नि। त्यो भए पनि
योभन्दा अगाडि कहिले पनि पार्टी अध्यक्षको हैसियतले कम्युनिस्टकै कार्यक्रममा गएको भन्ने मलाई चाहिँ थाहा छैन। प्रधानमन्त्रीको हिसाबले चाहिँ गएको होला विदेश। प्रचण्ड यही बिचमा श्रीलङ्का हानिनु शङ्का गर्ने ठाउँ छ कतै?
कतिपय कुरा के हुन्छ भने भारत जान झन् ठिक भएन होइन, अलि यस्तो ठाउँमा जानुपर्छ जहाँ चाहिँ राजनीतिक कुरा गर्दा अरूले थाहा नपाओस् होइन। त्यस कारण धेरै धेरै नेताहरू कुरा मिलाउनलाई पहिला सिङ्गापुर जान्थे, ब्याङ्ककमा पनि हल्ला हुन्छ कि, अनि सिङ्गापुर जान्थे, सिङ्गापुरमा कुरा मिलाउँथे होइन, त्यस्तो हुन्थ्यो।
ए भनेपछि अहिले कुरा मिलाउन पनि श्रीलङ्का गएको हुन सक्छन्।
हुनसक्छ कतिपय कुरा चाहिँ नि अब देउबासित अरूसित अरूहरूसित पनि कुरा गर्ने ठाउँ चाहियो नि, त्यो हुनसक्छ। किनभने यहाँ त अब सुकुटे गएर पनि सिकुटे हो कि सुकुटे भन्ने गए पनि थाहा भइहालिन्छ, अनि यहाँ थाहा भइहाल्छ।
उता दामन गएर बसे पनि थाहा भइहाल्छ।
यहाँ त कसैले यहाँ त छोड्दैन, छायै थाहा पछि पछि लाग्छ। माग्न त जे पनि पाइयो नि, भिखारीले त माग्न पाइन्छ, भिख दिनेले दिनु पऱ्यो नि,
ए त्यो राजीनामा माग्नेहरू भिखारी हुन्। त्यसो भए राजनीतिमा सरकारमा आफ्नो स्पेस खोज्या हो नि त।
भिखारी त माग्यो होइन। राजनीतिक अब यस्तो छ
नभए प्रधानमन्त्रीको राजीनामाले त्यो पार्टीलाई के फाइदा त त्यसो भए?
होइन, यस्तो केही काम त गरेर बस्नु पर्यो, दिन कसरी कटाउने? कार्यकर्ताहरूलाई जहिले पनि तताइ त रहनु पऱ्यो, बिजनेस दिनु पऱ्यो नि, ए लड्नु पऱ्यो, भिड्नु पऱ्यो, दौड्नु पऱ्यो, पसिना काट्नु पऱ्यो, पुलिसको डन्डा खानु पऱ्यो, अनि ती कार्यकर्ता पनि दह्रो भएर निस्किन्छ नि, न नेताउँछन्। देख्नु भएन गगन थापालाई कसरी टुप्पी समातेर रिँगाइरहेको छ बुढाहरूले, त्यो आउँछ।
सभापति भइसक्यो अझै रिँगाइरहेको छ वास्तवमा।
अब तपाईँको त्यो अरूले चल्दै चल्दैन, तिमीहरूको नाम देखेरै मान्छेले भोट नहालेको, कोही समानुवादीमा लिस्टमा छ, कसले टिकट दियो तिमीहरूलाई 11मा, अनि यसलाई टिकट दिएर काङ्ग्रेसलाई जिताउने भयो भने त गगनलाई नै फाल्छ भनेर बरु हराइदिए सबैलाई के। पार्टीहरूले जनमतको कदर गर्नु परेन। पार्टीहरूले खै हामीलाई बहुमत नदिएको हुनाले हामीले कसैले पनि एक कार्यकाल पुरा गर्न पाएन, हामीले हाम्रो एजेन्डा पास गर्न लागू गर्न पाएन, के रोइरहेको होइन, बहुमत मागेको होइन। ल बहुमत त बहुमत दिए त पार्टीमध्ये, संवैधानिक पार्टीमध्ये त बहुमत दिएपछि त खुसी हुनु पऱ्यो नि, स्थिर सरकार आयो। 5 वर्ष हामी भिड्छौँ, कन्स्ट्रक्टिभ प्रतिपक्षको भूमिका गर्छौँ, यो काम गर्नुहोस् भन्छौँ, प्रतिपक्षले एजेन्डा लिएर गएर गराए भइहाल्यो नि भनेको। जे गरे पनि एकजना चाहिँ नि भात खान पाएन, एउटा टहरोमा पानी पस्यो, एउटा मोटरसाइकलवालाले यो गरे, त्यसै पछि लाग्ने। कसले चाहिँ 4-5वटा ठाउँमा चाहिँ गाडी पार्किङ गरिदियो त तुरन्त कारवाही गरे, कारवाही त गरिसक्यो, जरिवाना दिइसक्यो, गर्ने कि अब सबैभन्दा बढी
त्यति सामान्य कुरा, एउटा गेटमा गाडी पार्किङ भएछ, चार ठाउँ त भयो थियो,
त्यही गर्ने नै त्यो कानुन त्योभन्दा बढी गर्न सक्नुहुन्न, के गर्ने भनेको?
तिमीहरूले बनाएको कानुन हो।
यो त फौजदारी होइन नि। छानबिन गरे, के को छानबिन गर्ने? त्यो गाडी राख्ने गाडी नम्बर छ, ड्राइभर थाहा छ, गाडीको मालिक थाहा छ, के को छानबिन?
को को गाडीको नम्बर प्लेट छैन, कहीँ विदेशी गाडी आएर हालिदिएको हो कि, त्यो त होइन।
होइन,
के को छानबिन? यही त्यो एउटा मन्त्री जो त्यो गुफाबाट बाहिर निस्किन्छ। मलाई लाग्छ कि यो सबभन्दा योग्य मन्त्री बालेनले कहीँ राखेको छ भने गृहमन्त्री नै हो। कम्युनिस्टहरू त चरित्रै नै डिक्टेटरसिप होइन। उसले अर्काले हिटलर बन्यो भने हिटलरको बाफ हो नि कम्युनिस्टहरू। कति मारे मान्छे भन्नुहोस् त? रुसमा कति मार्यो, स्टालिनले कति मार्यो, माओ सेतुङको बेलामा कति मरे, चाउसेस्कुको बारेमा कति मर्यो,
सातो पुत्लो गएको हुनुपर्छ। अनि यहीँ प्रचण्डको जनयुद्धमा कति मरे हेर्नु न,
मऱ्यो 17,000 मऱ्यो। कसले मार्यो? ओलीले टाउको काटे, कम्युनिस्टले काटे नि टाउको त
टाउकै काटे है। 76 जना त पोहोर सालै भदौमा
हो। 14 वर्ष जेल बसेर राजाले छोडिदिए। आमा हो सबै यो टाउको काट्ने जति मोहन चन्द्र, सिपी गज के मैनाली,
राजाले छोडेका है ओलीलाई। अनि यिनीहरूले अहिले बालेनलाई तपाईँको बालेन सरकार तानाशाह भयो, हिटलर भयो, अब सरकार ढाल्छ भनेर चाहिँ
त्यो कहाँ हिटलर भए त जनताले हिटलर बन भनेर पठाएको हो नि त।
ए जनताले हिटलर बन भनेर पठाएको हो बालेनलाई, ऊ हिटलरै बन्ने हो।
हो हिटलरै बन्ने कसको लागि भने बदमासको नजरमा।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पूर्व सचिव साथै राजनीतिक विश्लेषक भीम उपाध्याय सर, यहाँलाई स्वागत छ।
नमस्कार, ठिक छ।
के छ, आराम हुनुहुन्छ? अनि बालेन गर्न आएको गरेरै छोड्छ भन्ने यहाँको पुरानै त्यो अडान कायम छ र पनि अन्यलताहरू देखिन थालेको छ, धेरै बाधा अडचनहरू देखिन थालेको छ, पार्टीभित्रकै विवादहरूका कुराहरू पनि बाहिर आइरहेका छन् होइन। हिजो कर्मचारीहरू 60,000 जुन करारका कर्मचारीहरू पनि हिजो आएर त्यो उहाँहरूलाई अहिले नहटाउने भन्ने प्रधानमन्त्रीको आश्वासनपछि उत्साहित भएको देखियो। गर्छन् बालेनले, प्रचण्ड फेरि भर्खरै अब श्रीलङ्का हिँडे। जनताले बालेनलाई के गर्न पठाएका, बालेन के गर्न आएका?
अहिलेको परिवर्तन जुन हो, यो परिवर्तन चाहिँ नि हिजोको गलत काम गर्ने कुरा करकटलाई कुचो लगाएर फाला भनेर आएको हो। त्यो काम चाहिँ गर्छन्, गर्नै आएको, जेसुकै परे पनि सत्ता जोगाउन, प्रधानमन्त्री जोगाउन, यो पद गर्नलाई होइन कि त्यो काम गर्न आएको हुनाले त्यो गौण छ मेरो दृष्टिकोणमा। यो काम गर त्यस्तैको लागि जनताले जिताएको हुन् र त्यो गरेन भने जनता रिसाउँछ, गर्नै पर्छ, त्यही हो म्यान्डेट।
बालेनले गरेर छोड्छ। के के गर्न आएको आज खोलिदिनुहोस्
होइन, त्यो त आफ्नो अब पार्टीको नीतिमा छ, चुनाव घोषणापत्रमा छ, 100 दिनकोमा छ, बजेटमा छ, नीति तथा कार्यक्रममा छ, सबै भनेर साध्यै भएन नि।
मेजर कुरा,
सुशासन मेन हो। सुशासन दुईवटा पक्ष। अब उपरान्त चाहिँ नि त्यस्तो कुनै भ्रष्टाचार नहोस्, हिजोको भ्रष्टाचार र अनियमिततामाथि कडा कारवाही हुने गर्ने यही म्यान्डेट हो।
त्यो गरेरै छोड्छ बालेनले।
एउटा मात्रै म्यान्डेट भन्यो भने यही सुशासन मात्रै हो।
अरूले गर्छ गर्दैन थाहा छैन, बालेनले चाहिँ गरेरै छोड्छ।
त्यो प्रयत्न पुरै गर्छन्, सक्छ कि सक्दैनन् भन्ने कुरा फेरि समयअनुसार बन्ने हो होइन, पुरै गरेर छोड्छन्। त्यो बाहेक अर्को कुनै पदमा बस्ने, पार्टी बढाउने, राजनीति स्वार्थ लिने भन्ने छैन। बरु अरू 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 पार्टीलाई होला, पार्टी चलाउनेलाई पनि होला,
बालेनलाई मतलब छैन, जनताले जुन म्यान्डेट दिएर पठाएको छ त्यो गर्छन्। अहिले अप्ठ्यारा देखेको मात्रै हुन्, तर यो सल्टाउँछ, सकेन भने बरु सत्ता छोड्छ, तर गरेर छोड्छ।
छोड्छन्। छोड्ने पनि आफै छोड्दैनन्, केही घटना भयो भने त्योसम्म पनि उसले गर्नै प्रयत्न गर्छन्। के गरेर हुन्छ? त्यहाँ पार्टीको त पुरै सहयोग छ नि। यहाँ तपाईँले पार्टीको विवाद यता पुरै सहयोग छ कि कोहीले खासै एक दुईजना सांसदहरूले जनताको कुरा बोल्ने, समाजले भनिरहेको कुरा चुप लाएर बस्न त भएन नि त। हामी पनि बोलिरहेछौँ नि। आलोचनाको रूपले त सांसदको कामै हो बोल्ने, किनभने देश र जनताको लागि म गर्छु भनेर आएको नि, पार्टीको सभापति प्रधानमन्त्रीलाई म पछाडि सहयोग गर्छु भनेर कसम खाएर आएको होइन नि। ती मन्त्रीले खायो होला नि, प्रधानमन्त्रीपट्टि
ए पार्टीकै भए पनि सांसदले सवाल उठाउँछन्, त्यो जायज माग हो।
उठाउनै पर्छ हो। अमेरिकामा त तपाईँको एउटा पार्टीले प्रस्तुत गरेको राष्ट्रपति भनौँ न अहिले ट्रम्पको आफ्नै पार्टीले विरुद्धमा मत हालेर संसदमा हराइदिएछन् प्रस्तावलाई, र विपक्षीले भोट हालेर जिताइदिएका पनि छन्। आफू विपक्षमा जाने, विपक्षीले पक्षमा हालेर कैयौँ प्रस्तावहरू हारजित भएको छ अमेरिकामा। त्यस कारण यो त साँच्चै भन्नु भने अन्तमा यो प्रतिनिधि भनेको जनताको प्रतिनिधि, दलको प्रतिनिधि होइन, नेताको प्रतिनिधि होइन।
त यहाँ त विपक्षीहरूले खोचिम गरिरहेछन्, आफ्नै सांसदले विरोध गरे अब बालेन सत्ता ढल्छ भन्छन् नि त फेरि एमालेहरू।
अनि यस्तो छ, यहाँ हामी लोकतन्त्रको अभ्यासहरू, लोकतान्त्रिक कल्चर छैन क्या। त्यस कारण के भने विरोध अथवा आलोचनाले ढल्ने जाने भन्ने हुन्न। त्यो विरोध आलोचना लोकतन्त्रमा त्यसैले मान्छेलाई अगाडि बढाउँछ कि
विरोध र आलोचनाले अझ बढी परिपक्व बनाउँछ, अगाडि बढाउँछ
बनाउँछ। जब गर्न सक्दैन भने त्यो लोकतान्त्रिक पनि होइन, लोकतान्त्रिक अभ्यास र क्षमता पनि नभएको गरिन्छ। बोल्न गर्नलाई दिने हो, जायज कुरा सुन्ने हो, नाजायज कुरालाई चाहिँ नि इग्नोर गर्दै हिँड्ने हो।
भनेर त अब जस्तै अमरेश कुमार सिंहकै विरोध रह्यो, त्यसलाई लिएर विपक्षीहरूले निकै खोचिम मनाएको पनि देखियो। यी कुराले सरकारलाई खासै फरक पर्दैन।
होइन, यो स्वभावले अमरेश कुमार सिंह स्वतन्त्र स्वभावको मान्छे हुन्, बुद्धिजीवी हुन्, बुद्धिजीवीहरूको फन्डामेन्टल आधारभूत चरित्र के हुन्छ भने ऊ स्वतन्त्रतापूर्व अभिव्यक्ति दिन्छ कि कतिपय कुराहरूमा। जस्तो तपाईँ प्रदीप गिरी तपाईँको काङ्ग्रेसमा हेर्नु, जहिले पनि संसदमा त तहल्का हुन्थ्यो नि, उहाँलाई सबैले मन परायो नि, पार्टीका पनि उहाँलाई आलोचना गरे पनि मन पराएको छैन, त्यो चिज चाहिन्छ हो।
आवाज सत्य हुन्थ्यो नि त उनीहरूको। यसले सरकारले सुझाव लिएर यो मार्फत सचिनलाई आँखा खुल्ने काम गर्छ।
जनताको कुरा बोलेपछि जसले पनि जनताको कुरा बोल्ने प्रतिपक्षले पनि सत्तापक्षले पनि सांसद भएपछि जनताको पछि सरकारलाई आलोचनाको रूपमा घचघच्याउँदै अगाडि बढाउने कर्तव्य सत्तापक्षको त हो नै, विपक्षको त ढाल्ने
विपक्षीको चाहिँ ढाल्ने होला, सत्ता पक्ष ढाल्ने चाहिँ होइन, सच्याउने।
होला, सत्ता पक्षको ढाल्ने हुँदैन। ढाल्ने हुने साथ ढाल्ने हो भने पार्टी छोडेर हिँड्छन् के,
ढाल्ने उद्देश्य हो भने पार्टी छोडेर हिँड्छन्।
हिँड्छन्।
आलोचना गर्नुको मतलब सचिनलाई
सचिनेलाई हो, सचेन भने नेताहरू प्रतिस्थापन पनि गर्न सकिन्छ, अनुकूलता मिल्यो भने। जस्तो बेलायतमा तपाईँले हेर्नु, अहिले प्रधानमन्त्री त राजीनामा दिएर बसेका छन्, त्यो प्रक्रिया बाँकी छ अर्को प्रधानमन्त्री चुन्न। त्यो यही प्रधानमन्त्री हो जसले लेबर पार्टी रसातलमा पुगेको लेबर पार्टीलाई जगाएर 16 वर्षपछि जगाएर अहिले अत्यधिक बहुमत दुई तिहाई त पुग्न पुग्न लाग्ने किसिमले बहुमत जितेको यही प्रधानमन्त्री 1.5 वर्षमा ढल्यो नि त।
ढल्यो।
त्यो जुन दलै खतम थियो, कन्जर्भेटिभको जग्गा थियो, दुई तिहाई कन्जर्भेटिभ थियो, 16 वर्षसम्म कन्जर्भेटिभले शासन गर्यो। त्यहीभित्र पनि कैयौँ प्रधानमन्त्री फेरि आफ्नै दलभित्र पनि त्यस्तै अहिले पनि फेरिन लगाइरहेछ। दलभित्र लोकतन्त्रमा पार्टीभित्रको तपाईँले आफ्नो कम्पिटिसनलाई म्यानेज गर्न सक्नु भने प्रधानमन्त्री फेरि नि, अरू त केही हुने होइन।
विपक्षी किन यति खुसी भइरहेछन्?
यहाँ त पहिला त के भने आजसम्म बहुमतै थिएन बिचराहरू, बल्ल बल्ल भ्याकुताको धार्नी बनाएर बहुमत अनि 5-6 चोटि सब विश्वासमत लिँदै घिटघिट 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 चलेको यिनीहरू त आधा ढल्छु कि भोलि ढल्छु भन्ने पिरैमा हिँडे नि त।
पहिले
त्यो त यसलाई छैन नि, ढल्दै ढल्दैन नि, यो त आफै आफै मिलाएर जाने हो के यही हो।
अहिले त्यो छैन। अनि किन खुसी भएका? रविको सबै मुद्दा फिर्ता भएपछि रविले नै बालेनलाई ढाल्छन् भन्दै थिए त महेश बस्नेत।
त्यो हिजो सबै देखेँ नि त दलमा, योभन्दा देखेकै छैन, कुवाबाट बाहिर निस्केकै छैन। युवाहरूले के छ, उनीहरूको दलको जस्तो दासत्व त यो दलमा छैन। यो सबै युवा छ नि, युवा भनेको अलिकति न्यायप्रेमी हुन्छ, जागरुक हुन्छ। अब यिनीहरूको सङ्गठन जरा पहिल्यैदेखिको धेरै बलिदान योगदान नभएको हुनाले कल्चर छैन। तपाईँले बौद्धिक रूपले सम्झाउन सक्नुभयो भने सक्नुभयो, सक्नु भएन भने अनुशासनको डन्डाले सक्नुभयो भने छोडेर हिँडिदिन्छ के, होइन? होइन, हिजोको दल पो मेरो पनि त्यहाँ छोडेर कहाँ जाने, के गर्ने, को हो त, न घरको घाटको हुन्छ बिचरा, सहेर बसिरहेको हुन्छ त्यहाँभित्र। यस्तो दल, यो नयाँ दल, यो मासबाट आएको दलहरू आएसम्म तपाईँ चरित्रै हुँदैन कि त्यस्तो, जसरी आयो नि त्यसरी हिँड्छन्, धेरै हिँड्दैन।
धेरै हिँड्छन्।
त्यस कारण धेरै कडा पनि गर्न मिल्दैन उता जस्तो।
अब तपाईँको विरोध गर्ने ठाउँ पाएर गरेको नपाएर गरेको यो पार्किङ विषयलाई लिएर पनि प्रधानमन्त्रीको राजीनामा माग्यो। कुन गाडी कहाँ आएर कसको गेट अगाडि आएर पार्किङ गरेर बस्दै हुन्छ, प्रधानमन्त्रीको राजीनामा मागेको हुन्छ। यो कस्तो राजनीति हो नेपालको?
होइन, माग्न त जे पनि पाइयो नि, भिखारीले त माग्न पाइन्छ, भिख दिनेले दिनु पऱ्यो नि,
ए त्यो राजीनामा माग्नेहरू भिखारी हुन्। त्यसो भए राजनीतिमा सरकारमा आफ्नो स्पेस खोज्या हो नि त।
भिखारी त माग्यो होइन। राजनीतिक अब यस्तो छ
नभए प्रधानमन्त्रीको राजीनामाले त्यो पार्टीलाई के फाइदा त त्यसो भए?
होइन, यस्तो केही काम त गरेर बस्नु, दिन कसरी कटाउने? कार्यकर्ताहरूलाई जहिले पनि तथाइ त रहनु पऱ्यो, बिजनेस दिनु पऱ्यो नि, ए लड्नु पऱ्यो, भिड्नु पऱ्यो, दौड्नु पऱ्यो, पसिना काट्नु पऱ्यो, पुलिसको डन्डा खानु पऱ्यो, अनि ती कार्यकर्ता पनि दह्रो भएर निस्किन्छ नि, न नेताउँछन्।
होइन त पलायन हुन लागेको कार्यकर्ता बचाउन पनि यो एक्टिभिटिज हो यिनीहरूको।
हो, एउटा दिनदिनै एउटा गर्नुपर्छ, कहिले कहिले आत्महत्या गर्नुपर्छ, कहिले पार्किङ गर्नुपर्छ, कहिले सुकुम्बासी गर्नुपर्छ, कहिले मिटर ब्याजी, कहिले करारको नियुक्ति, कहिले यो यस्तै यस्तै भइरहेछ।
सबैतिर जहाँ जहाँ उचालेछन् सबै ठाउँ फेल गराउनु फेरि गृहमन्त्री पुग्छन्। अब
यस्तो छ कि अब के हो, उचालेको बा के अरे मृगले के मार्दैन, कुकुरले मृग मार्दैन भन्छ नि, त्यस्तै हो। अन्तिममा त गरिदिने त सरकारले हो नि, विपक्षीले जति उफारे पनि उसले दिने हो र, दिने भए त हिजै गरिदिन्थ्यो
ए यो सुकुम्बासीहरू होस् कि मिटर ब्याजी पीडित होस् कि जे जे पीडित हुन्, अन्तमा गर्ने त सरकारले हो।
सरकार। त्यो विदेशी त्यो विपक्षीलाई करा भनेर गर्छ र विदेशीले करायो त करायो,
विपक्षीले उचालेको भरमा त्यो सुकुम्बासी समस्या समाधान हुनेवाला छैन, त्यो उनीहरूले बुझेका छन्,
केही पनि समाधान हुँदैन, केही पनि समाधान हुँदैन। बुझेका छन् र हिजो यिनीहरूले समाधान गर्न नसकेको हुनाले यो थाँतीरहेको एजेन्डा पनि त हो नि। आजसम्म जे पनि समस्या हो नि, हिजो यिनीहरूले 3.5 दशकसम्म शासन गर्दा नगरेको, गर्न नचाहेको, यसलाई राजनीति क्यासिङ गरेको होइन, खेलाएर नचाएर झुकाएर गरिरहेको परिणति त बुझेको छ।
मनभित्र त बुझेका छन् नि।
शिक्षकहरू त्यस्तै हो, कहिले पनि गरेर 28 दिन 30 दिन आन्दोलन गरेर फुस्स पारेर हिँडे, डाक्टरको त्यस्तै गरे, सबैको यसो आजसम्म आन्दोलन, हिजोको आन्दोलनहरू चाहिँ पहिलाको दल, अहिलेको त आन्दोलन सहमति गरेको त लागू गरेको छ नि, आजसम्म योभन्दा अगाडि कुनै पनि सहमति लागू गरेन।
गरेन गरेन।
त्यही महावीर पुनको आन्दोलन बस्यो होइन, त्यहाँ अनसन कति दिन चाहिँ नि धरना बस्यो, हामी पनि गयौँ। त्यहाँ उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा एग्रिमेन्ट बाबा केही पनि दिएन, 1% दिनुमा दिएन नि। अब अहिलेको बालेन सरकारले बजेटमा ढ्याममै 1% हाल्थ्यो, 4 अरब, इतिहासमा 4 करोड नपाएको मन्त्रालयले 4 अरब, त्यो पैसा खर्च हुँदैन, थाहा छ नि, त्यो 5 करोड त खर्च हुँदैन। त माग दियो नि त, दिने एउटा छ
हिजोको सरकारको पालामा बसेको अनसनको माग अहिलेको सरकारले नमागिकन गरिदियो,
बल नपालिका मन्त्रालय पनि दियो, मन्त्री पनि तैँले चला भनिदियो,
चला भनिदियो, ल जति पनि उद्योग कारखाना के के छ
धेरै बाहिर गएर हल्ला गर्ने होइन, भित्रै गएर चला भनिदियो गर।
काम गर। त्यो पनि पार्टीभन्दा
अब 9-9 जना सल्लाहकार राखेर भए पनि चला भनेर त सबैलाई भनेको छ नि, हामी त यसको आलोचना गरेका छौँ, तर चलाएर भोलि सफल भयो भने त फेरि कुरा छ नि। आलोचना त हामी अहिले शङ्काको सुविधा नदिएको होइन, तर भोलि सफल भयो भने त फेरि यही मोडल, यो सरकारलाई यो मोडल फिट छ। हामी त पहिला यो मोडल थियो, काम नगरेर यो मोडल फालेको हो नि। भर्खर भर्खर बहुदल आउँदा 47 48 सालमा ए सल्लाहकारका सल्लाहकार थिए कि, धेरै पछि फारेज गरेको। अनि यो सुशीला कार्कीको बेलामा सबै छोडिदिए, हटाइदिएको हो नि। उसले त पिए पनि राखेन त्यो रामेश्वर खनालले अर्थमन्त्रीले।
पिए पनि राखेन। अब यो मिटर ब्याज पीडित आउँदै गरेकोलाई त्यो आधी बाटोबाट मधेस प्रदेशबाट अर्को प्रदेश पुग्दा नपुग्दै तपाईँको गृहमन्त्री गएर ठाउँको ठाउँ वार्ता बसेर छलफल गरेर के सन्तुष्ट बनाए उनीहरू फर्केर गए। त्यो मनोज पासवानको नेतृत्वमा पोहोर साल पनि आएका थिए, ठुलै यहाँ वितण्डा मचेको
हजुर, आजसम्म जति आएको थियो समाधानमा नि, किनभने खाने नै तिनीहरू हो, लुटपाट गर्ने नै दलका मान्छे त कहाँ त्यसरी दिन्छ तिनीहरूले। यसलाई त थाहा छ नि, यसलाई कारवाही गरिदियो, कारवाही गर भने हो नि त। अहिले कारवाही त यिनीहरूले गर्न सक्छ क्या, फेरि यिनीहरूका त होइन नि।
होइन।
केही मान्छेहरू त्यताको दलको यता आएर डराएको होला त्यहाँ। रासोपामा पनि सबै अरू दलबाट आएका पनि छ नि, वल्लो घरको नरे परेको घर सरे भएकोहरूले समस्या त्यहाँ पार्ला, त्यो त हेर्नै भयो नि। खास गरी नेतृत्वमा त्यस्तो छैन अहिले। राजनीतिक पार्टी सङ्गठनमा महाधिवेशन प्रतिनिधि अथवा जिल्ला सभापति होला नि त्यस्ता, तर नेतृत्व माथि छैन के। त्यो त सल्भ यसले गरेर पनि कसैले पनि गर्न सक्दैन। कुनै पनि समस्या आजसम्मको नेपालमा यो सरकारले गर्न सकेन, कसैले पनि सक्दैन।
आजसम्म कुनै पनि समस्या, यो कुनै पनि समस्या
किन हिजोकोहरू हो कि हिजोकोहरूले सिर्जना गरेको त्यो भित्रको पात्रै हिजोको मान्छेहरू नेताहरू
यो अप्ठ्यारो सिर्जना गरेकै हिजोकाले हो,
हो, अप्ठ्यारो होइन, खाएकै हो।
खाएकै हो। त उनीहरूको उक्सावटमा आउनेहरू त मूर्ख भए। त्यसो भए
होइन, त्यो त उचाल्नु पऱ्यो नि। कतिखेर एमाले पक्षले आन्दोलन गर्यो काङ्ग्रेसको सरकार हुँदा, कहिले काङ्ग्रेसले आन्दोलन गर्यो माओवादीको सरकार, यस्तै यस्तै खेलाएको हो नि। तिनवटा मिल्थे माथि, हुन्छ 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 गर्छु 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 भने गरे एउटा सहमति गरेर घर जा भने फेरि ठान्न रह्यो।
सबभित्र खेलाएको जनतालाई दुःख दिइरह। आजसम्म कसैले गर्न नसकेको एउटा यो गृहमन्त्री सबले आलोचना गर्थे, जहाँ जनताले एउटा समस्या लिएर आउँछ ती पुगेको हुन्छ यहाँ।
अहिले प्रधानमन्त्री जस्तो त गृहमन्त्री छ,
प्रधानमन्त्री जसो खटेको काम गृहमन्त्रीले गरेका,
गृहमन्त्रीले गरेको छ। यही त्यही एउटा मन्त्री जो त्यो गुफाबाट बाहिर निस्किन्छ,
सिधै फेस टु फेस जनतासँग अनुहार देखाउँछ।
कन्फिडेन्स पनि छ, एक्सन पनि छ। मलाई लाग्छ कि यो सबभन्दा योग्य मन्त्री बालेनले कहीँ राखेको छ भने गृहमन्त्री नै हो।
त्यो भएर एक एक महिना दुई दुई डेढ डेढ महिना खालि त्यो गृहमन्त्री कसैलाई नदिएर भए पनि सुधनै चाहिन्छ भनेर उनकै लागि।
हो, यो हेर नेताको सबभन्दा काम ठुलो काम के हो भने राइट मान्छे राइट ठाउँमा हो। धेरै मान्छेले के सोच्छ भने रङ मान्छे राइट ठाउँमा हुन्छ, गलत। राइट मान्छे रङ ठाउँमा पनि गलत। राइट मान्छे राइट ठाउँमा दियो भने कसरी काम गर्छ भने सुधन हो। सुधनको आलोचना होला, त्यो आलोचना चाहिँ हामीलाई केही पनि लिनु छैन। हाम्रो चाहिँ तिमी गृहको काम गरेको गरे नि यति हो, हिजो के गर्यो भोलि के गर्छ हाम्रो मतलब छैन।
माइती घरमा कोही महिला पीडित छिन्, उनलाई तलब दिइदिएको छ होइन, आफै गएको छ, दिँदै गएको छ।
गयो त आफै गएछ। यति पपुलर हुन थाल्यो कि ए हो हो।
गृहमन्त्री भइकन तपाईँ कम्ती 4-5 चोटि माइती घर पुगिसके।
अब गृहमन्त्री सबभन्दा गाह्रो काम पनि हो। आन्दोलन हुन्छ, कुट्नु जानुपर्छ, असुर ग्यास हान्न लाउनुपर्छ, रबड गोली ठोक्न लाउनुपर्छ। दुःख त छ नि बिचरा रमेश लेखकको करियरै सक्यो, 76 जना मारे 18 जना मारेको सक्यो,
एउटा भिडियो हेर्नुभयो तपाईँले, त्यो पत्लातिर यो मिटर ब्याजसँग सम्झौता गर्न जाँदाखेरि अब त्यो पदाधिकारी रहेछन्, त्यो नगरपालिकाको पदाधिकारी के रहेछन्, यसो मोटरसाइकल हेलमेट नलाइ आएको, ठ्याक्कै सामना गृहमन्त्रीसँग भयो, हाँस्दै थिए, अब यस्तो पनि हुँदो रहेछ नेपालमा भनेर। के गरेको हजुर, यहाँ त यस्तै नियम चल्छ भनेर त्यो भिडियो कस्तो एउटा हुन्छ नि, कराएका पनि छैनन् तर त्यो नियम सम्मत त भएन, राम्रो वेल ह्यान्डल गरेको देखियो क्या त्यहाँ।
गाउँघरमा गयो। यस्तो हुन्छ। यो कति हरेक कुरालाई कानुनले ठिक गर्ने होइन, शिक्षाले, सचेतनाले भनेर भिडियोमा देखाएर माफी दिएर गऱ्यो भने मान्छे सुध्रिन्छ के। सजाय दियो भने मान्छे त्यहाँबाट बदमा झन् बदमास भयो
उसले रियलाइज गर्यो अब अरू ट्राफिक मात्रै भएको भए सायद त्यहाँ बाँच्थ्यो होला, किन
गइसक्थ्यो। पुलिसले कहाँ छोड्न, पुलिसले त्यो त्यस्तो त्यो तर्क गर्नै हुन्न नि उसले त, पुलिसले होइन, पुलिसको काम त गर्नै त्यही गरेर पठाएको, उसले कहाँ अर्को गरेर हुन्छ। त्यो न्यायाधीशले पो सबै कुरा गर्नुहुन्न होइन, त्यो त पुलिसले त गरे नै त्यही हो। ए पैसा मलाई पनि गरेछ नि पुलिसले, सिट बेल्ट नलागेको बेला पनि गरेछ, ओभर स्पिडमा गरिरहेछ, 50मा हाँक्नु पर्ने 56 पुगेछ, गरिदिएछ। ए भाइ 56 त हो नि, मेरो गाडीमा तपाईँको त्यो एक्सिलेटर दबाउने गाडी हो नि, कुनै डिजिटल त होइन भन्छ। होइन सर सर यस्तो यस्तो सर जस्तो पाएको मान्छे ऊ सुट्ट गयो, म त चार्ज हानिसकेको रहेछ कि यी सेवामा पैसा तिर्दिएँ। मैले केही भनेको छैन, खासै होइन, तर यस्तो यस्तो उसले गरेर म सुध्रेको पनि होइन, म अलरेडी ठिकै छु। कहिलेकाहीँ त्यो पर्छ, थाहा नभई नभए हुन्छ, गर्ने के गर्ने अब भन्नुहोस् त।
पर्छ पर्छ पर्छ, त्यो विकसित देशहरूमा पनि हुन्छ यो।
मान्छेले त्यही हेरेर त्यही गर्छ त। विकसित देशमा त फटाफट फटाफट छ, पैसा आउँछ तुरुन्तै क्रेडिट कार्डबाट तिरेन भने 2 दिनमा 100%, 2 दिनमा 100% तपाईँको सारा दसौँ हजार डलर जान्छ त। अहिले $25 छ भने तिर्न, त्यो त फाइन आउन साथ टिकट भन्छ होइन।
विपक्षीहरूलाई पनि विश्वास रहेछ होइन, त्यो मनोज पासवान भन्ने माओवादी सम्बद्ध हुन्, त्यो थाहा छ हामीलाई।
हो
उनको नेतृत्वको टिमलाई पनि आखिर नयाँ सरकारसँगै विश्वास रहेछ नि त।
हेर्नु, सारा समस्याको समाधान गर्ने सरकारले, चाहे नयाँ होस् चाहे पुरानो होस्, पुरानोले नगरेको भएपछि यसैले गर्न पर्यो। अब हिजोको सरकारले गर्ने उसको त अधिकार छैन नि, गर्छु भने पनि यही हो कुरो। गरेन भने के हुन्छ भने, गरेन भने अर्को सरकार हल्ला हुन्छ।
फेरि उसलाई पनि त थाहा छ नि त, यो समस्या ल्याइदिने पनि हाम्रै पुराना माओ पार्टीहरू हुन्।
यो मिटर ब्याज सहकारी सब आफन्तले ठगेको हो के, विदेश पठाउने, विदेशमा लुटेछ नि, कोही पराले होइन, आफ्नै जातले, आफ्नै धर्मकोले, आफ्नै वर्गकोले, आफ्नै साथीले, आफ्नै दलकोले लुटेको हो के, त्यसै नसकेको हामी।
अब यहाँले भन्नुभयो बालेनले जे गर्न आएको त्यो गरेर छोड्छ। यसको मतलब यो विपक्षीहरू एमाले र माओवादीहरू सबैभन्दा बढी आत्तिरहेको र एनी how बालेन सरकार ढाल एउटा मिसनमा लागेको देखिन्छ। संसदमा पनि बिना काम राजीनामा मागिरहेछन्, यो किन मागियो, राजीनामा प्रोसेस के हो होइन, अब सरकारले राजीनामा दिएन भने ढाल्ने प्रक्रिया के होला होइन, सामाजिक सञ्जाल हेर्छन् कि हेर्दैनन्, गाली खाएको छन् ताली खाएको छन्, त्यो पनि मतलब छैनन्। एकहोरो राजीनामा मतलब जुन एक्सनमा जुन म्यान्डेट पाएर गएको छ त्यसबाट बालेन पछि हट्नेवाला छैन, पानी मुनि गए पनि छोड्नेवाला छैन। जेल हाल्नेलाई जेल हालेर छोड्छ, कारवाही गर्नेलाई कारवाही गरेर छोड्छ। जबसम्म यो छ हामी खतरामा छौँ भनेर हो यो।
यस्तो हुन्छ। अब यो जुन घटना भयो, वारदात भयो, हिजै भएको हो नि, आज भएको घटनालाई त अहिले केही सुरु नै भएको छ, आज त खास घटना पनि भएको छैन।
हजुर।
हिजोको भयो भने त हिजोकै पर्ने हो नि, लहरो तन्दा पहरो पनि पर्छ भन्ने उनीहरूलाई भित्रबाट थाहा छ, त सिधै त पर्दैन नि। अझैसम्म अहिले देउबाको परिवारलाई बाहेक अरूलाई त्यसरी बोलाएर के गरेको सुनिन्न नि होइन, छोरालाई पनि बोलाए, श्रीमतीले बोलाए, देउबालाई पनि बोलाए कि के गरे थाहा छैन, वारेन्ट छ नि त, आएका पो छैन नि त, अरूलाई खासै वारेन्ट गरेको छैन।
छ
भनेपछि अरूलाई के थाहा छ भने त्यहाँ पुगिसकेपछि तिर, त्यो तिर धेरै टाढा छैन हामीमा भन्ने त थाहा छ नि। सङ्केत कहिले काहीँ छोरी कुटेर बुहारीलाई ठिक पार्छु भन्ने भन्छ नि हाम्रो कहाँ। अब शेरबहादुरलाई छोडिरहेको छैन, उसको बुढीलाई, उसको छोरालाई, अर्कोलाई त्यसले छोड्ला र भने त्यो पिर त छ त त्यहाँ। विष्णु पौडेल गइसक्यो, 4-5चौँचोटि म्याथ भइसक्यो।
गइसके, थपिसक्यो
अझै अर्को के शर्मा भन्ने छ अरे, त्यसको चाहिँ धेरै पैसा 40 करोडको हो।
45 करोड त्यो केसले
झन् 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 अनुसन्धान बढ्दैछ, झन् बढ्दैछ बढ्दैछ।
झन् प्रमाणहरू फेला पर्दैछ। विष्णु पौडेलमाथि
अनि यो एक्लै कसैले गरेको छैन यो सबै कुरा,
सबै लहरो तान्दा पहरो तान्ने गरी गरेको छ।
त्यसैले ढाल्ने, ढाल्ने त ढाल्ने, बालेन गएर रवि आएर छोड्छ पहिले त कुरा।
ए बालेन गयो अरे, आउने त रवि हो, ओली त आउनेवाला छैनन्।
रवि अहिले के गर्नु छ फेरि? बालेनले के गरिदिन्छ, बालेनले एउटा बेन्चमार्क तय गरिदिन्छ। बालेनले भन्दा छुस्सो अलिकति कम गर्ने मान्छेको त फ्लप खान्छ क्या। अब मापदण्ड एउटा हुन्छ नि, स्ट्यान्डर्ड।
हो
बालेनको स्ट्यान्डर्डमा जानको लागि अर्कोलाई धेरै पापड बेल्नुपर्छ।
पावर बेल्नुपर्छ, त्यो नगरौँ। आलोचना
है, त्योभन्दा कमजोर भइहाल्यो नि बालेनको, ए बालेनको अगाडि त फिका भन्ने हुन्छ।
सबैले बालेनको माग गर्न थाल्छन्,
बालेनको स्तरमा माग गर्छ के, यो बालेन हुनु र न बढी गर्नु पऱ्यो, अनि बल्ल बल्ल ऊ टिक्ने भयो, नत्र बालेनै चाहिन्छ भन्ने हुन्छ के।
बालेन बराबर गर्नु पर्यो कि बालेनभन्दा बढी गर्नु पर्यो? फेरि बालेनको मात्रै गरेर भएन, गृहमन्त्री झन् अर्को एक्सनमा छन्।
होइन, गृहमन्त्रीको कुरा त काम गरेर देखाएको, गृहमन्त्रीले देखाएको हुनाले गृहमन्त्रीको आलोचना होइन कि सबै मान्छे खुस छ है।
यसो भीम सर, अब कुनै पनि प्रधानमन्त्री आएर मानौँ न, ल राजीनामा आएर बालेनले राजीनामा दिएर रविले पनि दिए अरे, कुनै पनि प्रधानमन्त्री आए बालेन बराबरको एक्सन गरेनन् भने त्यसलाई जनताले बाँकी राख्दैनन्।
अब गाह्रो हुन्छ, त्यो भएर स्ट्यान्ड इमेज भन्छ
त्यसकारण तिमीहरू सचिने हो, पाउने सजाय बेला छिटै भोगिहाल, यो राजीनामा मागेर छुट्टी पाउनेवाला छैनौ।
होइन। सजाय भोग्नु पर्दैन, सजाय भोग्ने भने होइन, कानुनी कारवाही त सरकारले गर्ने हो, डिफेन्ड गर, प्रतिरक्षा गर न कानुन अनुसार।
बालेनले एउटा ट्रेन्ड बसाइसक्यो।
हामीले कानुनभन्दा बाहिर त बालेनले थुन्ने होइन नि, छानबिन गराउने हो नि। अब त्यो छानबिनमा हिरासतमा राखेर हुन्छ कि घरैबाट हुन्छ कि दैनिक हाजिरी गरेर हुन्छ, जमानी गरेको त्यो प्रक्रिया मात्र हो नि। शेरबहादुर जति भागेर विभिन्न बाना बिरामी भनेर भागेर आएन भन्दाखेरि त भित्रै राखेर गर्नुपर्छ कि भन्ने कता कता सङ्केत देला, तर अरू नेताहरू भागे जस्तो मलाई लाग्दैन क्या मलाई।
प्रचण्ड फेरि श्रीलङ्का हिँडे नि त,
होइन होइन, श्रीलङ्का त के ठुलो
भागेको भन्छन्, शङ्का गरिरहेको छन्, किनभने देउबा त तपाईँको देउबामाथि त शङ्का होइन, प्रमाणितै भयो नि त शेरबहादुर
हो र, तर प्रचण्डमाथि त्यस्तो केही त अहिले देखा त परेको छैन, बाहिर हल्ला त होइन
होइन। अब दुधले धोएको त यिनी पनि छैनन् भन्छन् मान्छेहरू,
छैन नि, तर अब त्यस्तो प्रक्रिया पनि देखिन्छ नि। शेरबहादुर धेरै प्रक्रिया छ नि त, सम्पत्तिको शुद्धिकरणमै ठुलो कुरा छ नि
यिनीमाथि पनि त त्यो घरमा पैसा भेटेको भन्ने कुराहरू छ।
होला होइन। तर त्यो
बाल सैनिकको कुराले
हामीलाई नेताहरूसित पैसा नभइकन यत्रो सङ्गठन दल र यिनीहरूको यत्रो उता चल्दैन।
छोरीको नाम त मुछिएकै छ।
जोसुकै होस्, छोरी होला, व्यापारी होला, के के व्यापारीको नाममा पनि छ भन्ने सुनिन्छ होइन, को कसको हो यी सबै कुरामा को को होला।
अजय सुमार्गीलाई तपाईँको केरकार हुँदैछ।
अब यो सबै यो हामीलाई त्यतातिर मतलब भएन। प्रमाण छ भने जोसित भए पनि
योभन्दा अगाडि कहिले पनि पार्टी अध्यक्षको हैसियतले यो कम्युनिस्टकै कार्यक्रममा गएको भन्ने मलाई चाहिँ थाहा छैन। प्रधानमन्त्रीको हिसाबले चाहिँ नि गएको होलान् विदेश, नभए पहिले पहिले माधव नेपालहरू अरू अरू गइरहेको थिए। प्रचण्ड यही बिचमा श्रीलङ्का हानिनु, शङ्का गर्ने ठाउँ छ कतै?
कतिपय कुरा के हुन्छ भने भारत जान झन् ठिक भएन होइन, अलि यस्तो ठाउँमा जानुपर्छ जहाँ चाहिँ राजनीतिक कुरा गर्दा अरूले थाहा नपाओस् होइन। त्यस कारण धेरै धेरै नेताहरू कुरा मिलाउनलाई पहिला सिङ्गापुर जान्थे, ब्याङ्ककमा पनि हल्ला हुन्छ के, अनि सिङ्गापुर जान्थे, सिङ्गापुरमा कुरा मिलाउँथे होइन, त्यस्तो हुन्थ्यो,
ए भनेपछि अहिले कुरा मिलाउन पनि श्रीलङ्का गएको हुन सक्छन्।
हुनसक्छ। कतिपय कुरा चाहिँ नि अब देउबासित अरूसित अरूहरूसित पनि कुरा गर्ने ठाउँ चाहियो नि, त्यो हुनसक्छ। किनभने यहाँ त अब सुकुटे गएर पनि सिकुटे हो कि सुकुटे भन्ने गए पनि थाहा भइहालिन्छ, अनि यहाँ गाउँ थाहा भइहाल्छ, यहाँ त कसैले यहाँ त छोड्दैन, छायै थाहा पछि पछि लाग्छ, त्यहाँ त कोही पछि लाग्ने
ऊ त दामन गरेर बसे पनि थाहा भइहाल्छ। ए भनेपछि कुनै कम्युनिस्ट कार्यक्रममा भाग लिन गएको मात्रै होइन कि तपाईँको नेपालमा अप्ठ्यारो परेको खण्डमा नफर्किने गरी पनि हुन सक्छन् एउटा कुरा।
हुनसक्छ। राजनीतिक परामर्श त्यस्तो त होइन होला भन्ने लाग्छ है, किनभने परामर्श
अर्को राजनीतिक परामर्श वा शेरबहादुर देउवासँग वा तपाईँको दक्षिण उत्तरसँग
उत्तरसित दक्षिणसित मोदीसँग धेरै कुरा हुनसक्छ,
अझै पनि यिनीहरूलाई भ्यालु दिन्छन् त्यो नरेन्द्र मोदीले।
किन नदिने, शक्ति हो नि त यार। यहाँ त सत्तामा एउटामा मात्र त कुनै पनि देशको डिप्लोमेसी टिक्दैन, चलाउँदैन। डिप्लोमेसीमा त डिप्लोमेसी टिक्दैन। तपाईँ हरेक उसको, तपाईँ अमेरिकाको हेर्नु न, त्यो टेरोरिस्टहरूलाई पनि सहयोग गरिरहेछ, अर्कोलाई पनि गरिरहेछ, इजरायललाई पनि गरिरहेछ। त्यो के हेर्नु भएको छ, हेर्नु भयो भने अब त्यो त्यस्तै त हो नि राजनीति
नेपालको जनताको कन्डिसन थाहा छ त यिनीहरूलाई, यिनीहरूले त्यो उनीहरूकै आशीर्वाद चाहिँ किन खोज्दैछन् अझै पनि?
होइन। यस्तो त अब तपाईँ हामी मिल्ने नै अवस्था नभए पनि तेस्रोले त मिलाइदिनु पऱ्यो नि त,
के मिलाउने त्यो उनीहरूले?
केही होला
जेल जानबाट बचाइदिने
होइन, अरू पनि राजनीतिक परिवर्तन पनि होला।
अरू चलखेल। त्यसो भए आन्दोलनको आधी बेर ल्याउँछु भन्थे, त्यसको लागि पनि होला त्यसो तयारी।
राजनीति होइन, त्यस्तो आन्दोलन गरेर अब अहिले चाहिँ नि लोकतान्त्रिक विधिमा आन्दोलन गरेर सरकार फेरिँदैन, माग पुरा हुन्छ क्या, बुझ्नुपर्ने। माग के छ, माग के हो आन्दोलनको
ए सरकार फेरिँदैन, माग चाहिँ पुरा हुन्छ। अनि जनताले साथ दिन्छ नि यिनीहरूलाई।
होइन? माग भयो भने साथ दिन्छौ नि, तपाईँ मेरो हितमा माग गऱ्यो भने साथ दिन्न है,
अनि माग के हो भनेर सोध्नुभयो तपाईँले।
गर्नु पऱ्यो नि। माग दिनु 5 बजी माग पुरा गर्नु पऱ्यो नि त। सरकार काम त माग पुरा गर्ने हो, आन्दोलनकारी काम माग राख्ने होइन, यही होइन। मानेन भने जोडजुलुम गर्ने हो, अनसन गर्ने हो, भएन भने हल्ला गरेको भरमा आन्दोलन होला र बिना
माग के हो त भन्ने कुरो छैन यिनीहरूसँग। होइन, बालेन सरकार तानाशाह भयो, हिटलर भयो, अब सरकार ढाल्छौँ।
त्यो अर्कै पक्ष। त्यो हिटलर त संसदमा कराइरहेकै छन्। हिटलर भए त जनताले हिटलर बन भनेर पठाएको हो नि त।
ए जनताले हिटलर बन भनेर पठाएको हो बालेनलाई, ऊ हिटलरै बन्ने हो।
हो, हिटलरै बन्ने कसको लागि भने बदमासको नजरमा।
हिटलर नबनेर के केपी ओली बन्ने त भन्ने पनि कुरा आउन सक्ला।
यस्तो बदमासहरूको लागि खतरनाक डरलाग्दो हिटलर बन्नु पर्यो, सज्जनहरूको लागि चाहिँ श्रीकृष्ण बन्नु पर्यो के गर्नुपर्छ भन्छु।
अहिले भएको त्यही देखिन्छ।
अब भएको अझै केही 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 छैन, अहिले ऊ भिडिरहेको छ कि यही बदमासहरूसित। हामी सज्जनसित खासै भिड्नै पर्दैन, अलिकति त्यहाँबाट फुर्सद भएपछि कहिले काहीँ होला कि केही थाहा छैन। सज्जनसित के भएर छ अब ऊ त सरकार त भिडिरहेकै छ त सबैसित, कहिले मिटर ब्याजी, कहिले सहकारी, कहिले सुकुम्बासी, कहिले आत्महत्या होइन, भिडिरहेछ
हरेक इस्युलाई प्रधानमन्त्रीकै राजीनामा माग्छन् यिनीहरू।
प्रधानमन्त्री।
होइन त्यो यहाँले भने जस्तै ऊ हिटलर हो, हिटलर बन्ने पठाएको, ऊ हिटलरगिरी उसले गरिराख्यो भने हाम्रो खैरत छैन
अब यस्तो हो कसको उनीहरूको होइन, यस्तो छ।
उनीहरूको।
कडा भनेको अब हिटलर भनेको के हो? हिटलरको खासै के हो भने त्यसले यहुदीलाई मारेको बाहेक अरूलाई त त्यति नराम्रो भनेको थिएन कि, त्यस्तो जिनोसाइड त होइन नि त। डिक्टेटर त सबै डिक्टेटर होइन, कम्युनिस्टहरू त चरित्रै नै डिक्टेटरसिप होइन। उसले अर्काले हिटलर भन्यो भने हिटलरको बाफ हो नि कम्युनिस्टहरू। कति मारे मान्छे भन्नुहोस् त, रुसमा कति मार्यो, स्टालिनले कति मार्यो, माओसेतुङको बेलामा कति मरे, चाउसेस्कुको बारेमा कति मर्यो,
सातो पुत्लो गएको हुनुपर्छ। अनि यहीँ प्रचण्डको जनयुद्धमा कति मरे हेर्नु न।
मऱ्यो 17,000 मऱ्यो। कसले मार्यो? ओलीले टाउको काटे, कम्युनिस्टले काटेको थियो नि टाउको त।
टाउकै काटे है, 76 जना त पोहोर सालै भदौमा
हो, 14 वर्ष जेल बसेर राजाले छोडिदिए। आमा हो सबै यो टाउको काट्ने जति मोहन चन्द्र, सिपी गज के मैनाली,
राजाले छोडेका है ओलीलाई। अनि यिनीहरूले अहिले बालेनलाई तपाईँको तानाशाह भनेर चाहिँ
कहाँ कम्युनिस्टको अगाडि कहाँ त्यहाँ तपाईँ कम्युनिस्टको अगाडि तपाईँको कम्युनिस्ट सिद्धान्तै तानाशाह हो नि। पार्टी त्यसरी चलाएको छैन त।
पार्टी त तानाशाह भन्दा पनि तानाशाह।
त्यसैको सङ्गत गरेर काङ्ग्रेस पनि तानाशाही बनेर हिँड्यो कि शेरबहादुर। सङ्गत गुणको फल पनि हुन्छ नि।
ए सङ्गत यिनीहरूसँग परेको हुनाले शेरबहादुर देउवा पनि तानाशाह भनेर हिँड्यो।
अब उसैसित नभए सरकार नबन्ने, सबभन्दा ठुलो दल भएर पालो पालो सिंहासनमा अर्कोलाई राख्ने पनि त्यस्तो पनि दल हुन्छ। प्रतिपक्षमा बसे भइहाल्थ्यो नि, खत्तम भयो दल पनि खत्तम, मान्छे मारे, सम्पत्ति डढ्यो, अरूलाई केही कोतार्दा पनि कोतारेन, उसलाई चुटाइ पनि खायो।
केन्द्रीय सरकारबाट सत्ताबाट बाहिरिनु परेको र नयाँ सरकारले हिरासतसम्म लिइसकेको केपी ओलीलाई कुनै पनि बेला यो लहरो तान्दा परो तान्ने डर त आफ्नो ठाउँमा होला। अब प्रदेश सरकारहरू पनि काङ्ग्रेसले साथ छोड्न छोड्यो,
काङ्ग्रेस बदनाम भएकै कम्युनिस्टको पछि लाएर हो। यो देशमा लोकतन्त्र विधि खत्तम भएकै कम्युनिस्ट बिग्रिँदैन, कम्युनिस्ट त्यही नै हो, काङ्ग्रेस बिग्रेर हो।
त्यो भएर सचिन खोजेको काङ्ग्रेस अहिले अब प्रदेश सरकारहरूमा एमालेसँगको सहकार्य भटाभट तोड्दैछ।
अब पुरै एकदम तपाईँ हेर्दै जानु गगन हो नि, गगनको तपाईँले युवाहरूसित उसको अरूभन्दा तरङ्ग मिल्नुपर्छ, युवा दलसित, आफू पनि युवा हो,
अनि गगन र तपाईँको रवि लामिछानेको त भेट पनि भइसकेको भन्ने कुरा सुन्छु।
तरङ्ग मिल्न सक्छ। हुन त तिनीहरू झगडा खुब गरे होइन,
झगडा जति गरे पनि अहिले भेट भइसकेको छ अरे, दिल्लीबाट आइसकेपछि
होला होला। अब तपाईँले भोलि पऱ्यो भने अहिले त प्रदेशमा उतामा त रविको त जिरो भयो, केही भएन, तर केन्द्रमा छ नि। तपाईँ फेरि काङ्ग्रेसले पनि हेर्छ नि, राज्यसभा धेरै बलियो भएपछि उसको खैरत हुन्न भन्ने पनि अलिअलि त उसले खेल खेल्छ नि त।
खेल्छ खेल्छ।
खेल खेल्न स्वाभाविक छ
फाइदा हेऱ्यो जसो अहिले एमालेसँगको सहकार्य भन्दा राष्ट्रिय राजनीतिमा बरु राष्ट्रसभा सरकारप्रति अलिक नरम हुन्छ होइन।
हो, किन ऊ पूर्ण रूपमा लोकतान्त्रिक हो नि।
त्यो
कम्युनिस्टहरू लोकतान्त्रिक हुन बाध्यताले हो क्या, त्यो त सकिसकेको थियो। मदन भण्डारीले बहुदलीय जनवाद भनेर अरू जसले गरेर नाम मात्रै ट्याग मात्रै कम्युनिस्ट राखाउने, मनमोहन अधिकारीले त भनेको थियो नि प्रधानमन्त्री, होइन होइन कम्युनिस्ट हाम्रो ब्रान्ड मात्रै हो होइन। ऊ को चाहिँ नि एउटा अमेरिकन राजदूत चाहिँ त्यहाँ बल्खुमा जाँदाखेरि सबै लेनिन मार्क्स सबैको फोटो निकालेको थियो,
ए अमेरिकन बल्खुको एमाले पार्टी अफिसमा जाँदाखेरि त्यो लेनिन मार्क्सहरू कम्युनिस्ट जो पुराना विश्वका कम्युनिस्टहरू छन्, नेताहरू मान्छन्, उनीहरूको फोटो हटाएको थियो अमेरिकन राजदूतलाई खुसी बनाउन।
सबै निकाल्यो, कम्युनिस्ट पार्टीकै हटाएको थियो। खुसी होइन, अब त्यो त्यहाँ आउँदैन नि त्यो, नत्र अमेरिकाले राजदूतले नगरेको भए त यो एग्रिमेन्टै हुँदैन थियो नि त। पैसा यसको अहिले पछिको होइन।
होइन, आफ्नो फाइदाको लागि उनीहरूले जुन
मेलिनोभस्की भने के एउटा थियो नि यहाँ, त्यो एकदम खतरनाक राजदूत थियो कि एकजना मेलिनोभस्की के भन्ने रसियन नामको
ऊ जाँदा जुन मार्क्सको लेनिनको नामबाट चाहिँ पार्टी राखेको छ उसको फोटो हटाएर अमेरिकन राष्ट्रपति के अरे राजदूतलाई स्वागत गरे।
पऱ्यो के। किन भन्दाखेरि संसारबाट कम्युनिस्ट सकिएको, नेपालमा जोगेकोमा मदन भण्डारी, उनले बहुदलीय जनवाद भनेर अब हामी तिमीहरू पुँजीवादी बुर्जुवा पार्टी जस्तै हामी पनि चुनाव लडेर आउने भनेपछि त्यहाँबाट त कम्युनिस्ट पार्टी त सकिएकै हो, चरित्र त सेम हो नि। मान्छे पार्टी जेसुकै भएर चरित्र फेरिन्छ र फेरिन्न नि त। घर फेरेमा तपाईँ मान्छे फेरिन्छ?
यी सबै सकाउनलाई बाले नै जन्मिनु पर्यो होइन अन्तमा,
यस्तो बालेनले जन्मेको होइन, बालेनलाई हामी सबैले जन्माएको।
कोही त चाहियो एउटा,
एउटा नभएको कसरी गर्ला त भन्नु हामीले। ठिक छ, कति काम बालेनले जति काम आजसम्म गरेछ 100-150 सयमा, अहिले प्रधानमन्त्री छोडिदिए पनि उसले जतिकै नेपालको इतिहासमा कसैले गरेको हुनेवाला छैन।
त्यति गरेछ है।
अब के भन्छ त्यसले, अपरिवर्तनीय भयो नि। रिसाउने कारण पनि त्यो पनि छ नि। यति चाँडो यदि फटाफट गर्दा त रिसाउँछ नि, डर पनि लाग्छ, हाम्रो पनि सकिनेवाला भने
हाम्रो त अस्तित्वै नै सकिनु भयो भनेर रिसाएका हुन्। यतिसम्म गरे सिंहदरबारमा मोटरसाइकल हुले त हिजो नेकपा एमाले त्यहाँ भितण्डा मचाए विद्यार्थी सङ्गठनलाई पठाएर
त्यो त सिकाएको हो नि। बितेन्डा मचाउन त उनीहरूले 3.5 दशकदेखि कलेज सबै सिकाएको
एक प्रकारको हमला हुने सिंहदरबारभित्र। त्यसरी
होइन। त्यस्तो त अब त्यस्तो चाहिँ नि अब यही त मुखियाले अब अहिले आन्दोलन गर्ने ठाउँ त्यो सिंहदरबार वरिपरि त हो, कहाँ छ र अब?
गेटभित्रै, दक्षिण गेटभित्रै मोटरसाइकल छिराए, म छु त्यहाँ सामनेमा, म आफै त्यहाँभित्र तपाईँ खाना खाना भनेर जाँदाखेरि
ए होला, तर ती बिचरा नि सोझा केटाकेटीहरू हुन्, नेताहरूको पछि लाग्छ। भोलि केही भइहालेछ नि मन्त्री खाने त ती होइन नि। ती बुढा दलमाहरूले देख्नु भएन गगन थापालाई कसरी टुप्पी समातेर रिँगाइरहेको छ बुढाहरूले।
अहिले पनि सभापति भइसक्यो अझै रिँगाइरहेको छ वास्तवमा।
त्यहाँ तिनीहरूलाई मौका आउँछ। अब तपाईँको त्यो अरूले चल्दै चल्दैन, तिमीहरूको नाम देखेरै मान्छेले भोट नहालेको। कोही समानुवादीमा लिस्टमा छ, कसले टिकट दियो तिमीहरूलाई 11मा, अनि यसलाई टिकट दिएर काङ्ग्रेसलाई जिताउने भयो भने त गगनलाई नै फाल्छ भनेर बरु हराइदिए सबैलाई के। गगन चाहिँ
भनेपछि बालेन फेल भए, बालेन असफल भए, अब सक्यो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ भने त्यो सकेको होइन कि बालेनले जुन आजसम्म जति गरे मापदण्ड तय गरे त्यो 35 वर्ष इतिहासमा
मापदण्ड तय गर्यो, त्यसलाई त्यो विरासत पक्ड्नलाई अब मै हुँ भन्ने पनि सक्दैन।
सक्दैन।
त्यस कारण अहिले त्यो विरासतलाई अलि अगाडि बढाएर केही परिवर्तन देखाउनसम्म सबैलाई बाध्य भएर बालन नै भइदिनुपर्छ भन्ने हुन्छ कि
भनेपछि तपाईँ त पूर्व सचिव हुनुहुन्छ, सारा प्रशासन बुझेको हुनुहुन्छ, टेक्निकल मान्छे हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ, मान्छेले यसरी बुझिदिनु पऱ्यो, आत्तिनु पर्ने अवस्था केही छैन त्यसो भए।
केही छैन। यस्तो छ, केही कुराहरू कार्यशैली त आजसम्म अभूतपूर्व भयो, अहिलेसम्म हामीले यस्तो देखेकै थिएन, भएकै थिएन। प्रधानमन्त्री मान्छे सिधै यस्तै यति 100 दिनमा आक्रमण आजसम्म भएको पनि थिएन। जनताले आरी घोप्टे भोट हालेको छ, क्लाउड बस्ट गरेर भोट सुनामी ल्याइदिएछ, त्यही पनि मान्छे चाहिँ नि त्यो जनता जनमतको कदरै गरेको छैन। पार्टीहरूले जनमतको कदर गर्नु परेन। पार्टीहरूले खै हामीलाई बहुमत नदिएको हुनाले हामीले कसैले पनि एक कार्यकाल पुरा गर्न पाएन, हामीले हाम्रो एजेन्डा पास गर्न लागू गर्न पाएन, के रोइरहेको होइन, बहुमतमा आयो होइन। ल बहुमत त बहुमत दिए त पार्टीमध्ये, संवैधानिक पार्टीमध्ये त बहुमत दिएपछि त खुसी हुनु पऱ्यो नि, स्थिर सरकार आयो। 5 वर्ष हामी भिड्छौँ, कन्स्ट्रक्टिभ प्रतिपक्षको भूमिका गर्छौँ, यो काम गर्नुहोस् भन्छौँ, प्रतिपक्षले एजेन्डा लिएर गएर गराए भइहाल्यो नि भनेको। जे गरे पनि एकजना चाहिँ नि भात खान पाएन, एउटा टहरोमा पानी पस्यो, एउटा मोटरसाइकलवालाले यो गरे, त्यसैको पछि लाग्ने। कसले चाहिँ 4-5वटा ठाउँमा चाहिँ गाडी पार्किङ गरे, गाडी पार्किङ गरिदियो त तुरन्त कारवाही गरे, कारवाही त गरिसक्यो, जरिमाना दिइसक्यो, गर्ने कि अब सबैभन्दा बढी
त्यति सामान्य कुरा, एउटा गेटमा गाडी पार्किङ भएछ, चार ठाउँ त भयो त्यो,
होइन। 14 जनालाई गरेछ रहेछ त्यहाँ जरिमाना, को कसको हो होइन, कहाँ कहाँ हो, तर त्यही गर्ने नै त्यो कानुन त्योभन्दा बढी गर्नै सक्नुहुन्न, के गर्ने भनेको?
तिमीहरूले बनाएको कानुन हो
यो त फौजदारी होइन नि। छानबिन गरे, के को छानबिन गर्ने? त्यो गाडी राख्ने गाडीको नम्बर छ, ड्राइभर थाहा छ, गाडीको मालिक थाहा छ, के को छानबिन? को को गाडीको नम्बर प्लेट छैन, कहीँ विदेशी गाडी आएर हालिदिएको हो कि, त्यो त होइन, के को छानबिन?
होइन? बक्कादा गाडीको साउ छ, कुन ब्याङ्कबाट निकालेको छ, छोराले हाँकेको छ कि बाउले हाँकेको छ कि ड्राइभरले हाँकेको छ, सबै थाहा भइसक्यो।
जोसुकै होस् जोसुकै होस्, त्यसलाई गर्ने जरिमाना हो, त्यहाँबाट उचालेर ल्याएर क्रेनले ल्याएर राख्ने राख्ने हो।
बाह्र बाह्र भाइ भन्न आउँदाहरू अलि आत्तिएको देख्यो यसमा
यस्तो भयो कि अब हल्लै नगर्ने भने त फेरि के गरी दिन कटाउने भयो कि? तिनीहरूलाई त साँच्चै भन्नुभयो भने हामीलाई दिन कटाउन अति सजिलो भएछ, के भने तपाईँहरू आएको आइ गरेर सोधेको सोधेको गरेर कति रमाइलो छ। तिनीहरू त सोध्न पनि जान्दैनन् के, गाली खान्छ, बोल्यो कि गाली खान्छ। तिमीहरूले चाहिँ 3.5 वर्षमा लुटेर खाने केही भएन, अहिले तँलाई 3.5 महिनामा गरिदिनु पऱ्यो भनिरहेछ, गाली गरिरहेछ, गर्ने त्यो त मजा भएन नि।
भनिरहेछ।
आई राजनीति गरेर देशको लागि जनताको लागि भलाइ होस् भनेर लागेको त होला नि सुरु त। अब चाहिँ मलाई त्यही चिज चाहिन्छ, त्यही पद चाहिन्छ भनेर कति जिन्दगीभरि लाग्नुहुन्छ भने एउटा अर्को काम सकिन्न,
भीम सर, बालेनले गल्ती गर्ला वा रविले गल्ती गर्ला वा बालेन र रवि फुट्ला र म राजनीतिमा फर्क्युला भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो सम्भवै छैन नि। पार्टी फुट्यो भने सबभन्दा ठुलो यही हुन्छ, यसैको सरकार हुन्छ के हो। अस्थिर होला देश अलि, केही समय जनताको मनमा पनि रिस उठ्ला, वितृष्णा होला, हामीले जे सोचेछौँ गरेनन्, मिलेनन् भन्ला, बालेनले पनि गाली खाला, रविले पनि गाली खाला,
तर यसको विकल्पमा तिमीहरूलाई चाहिँ रोज्दैन।
त्यही नै हुने हो। यिनीहरू त कहाँ, यिनीहरूसित एक त्यहीँ त छैन। अविश्वासको प्रस्ताव राख्ने बराबरको मत पनि छैन। 2 वर्ष तपाईँ अविश्वास प्रस्ताव राख्न सक्नुहुन्न।
यिनीहरूलाई सास दिनलाई अलिअलि त्यो जुन बाहिर सतहमा देखिएको छ, यिनीहरूले अलिअलि आश गरिराखोस् र बाँचिराखोस् र हामीले गरेको विकास देखोस्, सुशासन देखोस् भनेर पनि यो जानी जानी अलिअलि त्यो जुन कन्ट्रोभर्सी जस्तो देखिन्छ नि, मन्त्रीको राजीनामा मागेको कुरा वा थुन खोजेको भन्ने कुरा, अर्थमन्त्रीसँगको खटखटको कुरा भन्ने आइरहेछ नि समाचारमा, यो यिनीहरूलाई खुसी पार्नलाई पनि हो त्यो।
होइन, यस्तो छ, खुसी पारेर बले अब यसलाई प्लान त म भन्दिनँ, कुराहरू त्यहाँ होलान् र नबोल्ने भएपछि मान्छेले धेरैले लख काट्छन् के, बोल्ने मान्छेको केही कुरा लुकाउन सकिन्न, नबोल्ने भएपछि भएको यही हो।
भनेपछि बालेन एनी टाइम रहस्यमय छ
यो क्याबिनेटै त्यस्तो छ। बाहिर गएको भने त मैले भनिहालेँ, जम्मा एउटा उयो त हो नि सुदन।
गृहमन्त्री, उसलाई पनि बालेनले त तिमी चाहिँ गो हेड, बाँकी रहस्यमय
म साँच्चै भन्नु भने डिफ्याक्टो प्रधानमन्त्री नै उयो जस्तो लाग्ला मलाई। बालन धेरै उसैमा भर परेको छ कि, किनभने समस्या त गृहको हो नि अहिले। कारवाही गर्ने, समात्ने, भ्रष्टाचार गर्ने, सिआइबी होइन, सम्पत्ति
सबै गृहमा पर्यो।
गृहमै पऱ्यो नि, सशस्त्र यो
अख्तियारको के हुन्छ अब? अख्तियार प्रमुखको कति कार्यकाल बाँकी छ?
साउन्द हो। यही महिना अब एक महिना एक महिना अगाडि चलन के छ भने एक महिना अगाडि जाने अब संवैधानिक प्रमुखहरूले पहिला पहिला चलन थियो कि यस्तो, किनभने अब कुलिङ पिरियड राख्ने, फेरि लास्ट लास्टमा निर्णय गर्दा प्रभावित होला
साउन अब राजीनामा उहाँको कार्यकाल सकिन्छ। हजुर, अब त अख्तियारमा त बालेन जस्तै आँटिलो चाहियो होला नि, गृहमन्त्री जस्तै आँटिलो चाहियो होला, कस्तो मान्छे चाहिन्छ?
होइन, त्यो आँटिलो भएर हुँदैन, त्यो त कानुन अनुसार यस्तो छ। अब गृहमन्त्री भनेको एक्जिक्युटिभ होइन कि, गृहमन्त्री पनि सिस्टममा एउटा आदेश निर्देशन दिने नै हो।
हजुर,
अख्तियार चाहिँ एउटा स्पेसलाइज अर्गनाइजेसन हो कि, उसले त पुरा कानुनको हरेक कुराको हेरी हेरी गर्नुपर्छ। तर त्यो आँटिलो मान्छे त अख्तियारमा गएपछि अब सरकारले सहयोग गर्छ भने जसले पनि गरिदिन्छ कि। र अख्तियारमा जानलाई चाहिँ नि आँट नभएको मान्छेले चाहना पनि गर्दैन
गर्दैन। आँट भएको मान्छे चाहियो।
जाँदाखेरि, अथवा त्यहाँ के के चाहिँ नि।
तपाईँको माग भयो भने के हुन्छ? तपाईँको
म त कुनै सरकारी पदमा खाँदैन आखिर, अब पुग्यो। कुनै पनि सरकारी
त्यो त संवैधानिक निकायमा तपाईँको शक्तिशाली निकायमा प्रस्ताव आयो भने,
कहीँ पनि यहाँ 80 वर्षकोलाई पनि दिए होइन अध्यक्ष, म खाँदैन। मेरो बल्ल 67 हो
अख्तियार प्रमुख तपाईँको माग भयो भने
होइन, भए पनि म कहीँ जाँदैन भने नि, म खाँदैन।
तपाईँ नखाने, बाहिरै बसेर आफ्नो सजाव सुधार।
अब सरकारी मेरो चाहिँ नि यो राष्ट्र देश जनतालाई सहयोग के अरे सहयोग गर्न म एकल रूपमा मेरो अभियानले जति गर्छु, म त्यो पद लिएर पावर पैसा लिएर त्योभन्दा बढी गर्नको लागि त मैले 30-35 वर्ष त्यही गरेर हिँडेको के, सधैँ उही घेरौँलाई घेरौँला कति खाइरहने
अहिले जे हिसाबले म छु, जनताले जुन हिसाबले मलाई लिएका छन्, चिनेका छन्, म यसैबाट अख्तियार प्रमुखभन्दा पनि प्रभावकारी काम गर्दै अगाडि बढ्छु।
बस। अख्तियार प्रमुखलाई मैले बाहिरबाट सहयोग गरेँ भने त्यसले बढी काम राम्रो काम गरेर, मैले पहिला पहिला पनि थियो मेरो, म जागिरमा खाँदाखेरि अख्तियार प्रमुखले यस्तो हिम्मती हुनुपर्छ अफिसर भनेको भनेर त्यहाँभित्र मिटिङ होस् भनेको मलाई सुनाएको, मैले दिएको कुराहरूमा अख्तियारले छानबिन गर्थ्यो। अहिले लास्टमा पो अब यस्तै पऱ्यो, कहिलेकाहीँ नेपाल यत्रो दुर्घटनामा गुज्रिरहेको छ, मलाई गुनासो छैन, म माथि चाहिने कारवाही गरेको हो नि, अनाहक छ नि त्यो पनि
अब तपाईँसँगको संवादमा सबै नेपाली जनताले नजिकबाट एउटा फरक शक्ति, नयाँ शक्तिसँगको जुन क्युआर काण्डदेखि लिएर धेरै छ, हर्कजीको कुरा लिएर हर्कजीले जल्नेहरू जल्दै गर्छन्, हाम्रो श्रमदान चल्दै गर्छ। आज गरियो अर्को पुल उद्घाटन, दार्चुलाको पुलमा त्यहाँ चरम भ्रष्टाचार भयो भन्ने यहाँको प्रमाणसहितको कुराहरू थियो। त्यहाँ जति खर्च भयो त्यो खर्च बराबरको चारवटा त्यो बराबरको पुल बन्छ भनेर यहाँले भन्नुभएको थियो। फेरि अर्को पुलको उद्घाटन गरियो, फेरि क्युआर मागिसके, श्रमदान गरे गरेछन् उनी।
होइन। अब पशुपतिमा गएर माग्यो भने पनि दिन्छन्। इन्डियामा भिखारीहरूले अस्पताल बनाएको छ क्या,
6-6वटा फ्लाइट छन् अरे भिखारीहरूको इन्डियामा, ठुला ठुला उसमा।
हो भिखारी हो, दान गरेर भण्डारा चलाएर हस्पिटल बनाएका छन्। यसो होइन, हेर्नुहोस् मुख्य कुरा के भने तपाईँको उद्देश्य समाजसेवा देश विकास गर्ने हो भने एउटा कुरा हो, तपाईँको उद्देश्य राजनीति परिचालन हो भने कुरा अर्को हो। राजनीति परिचालनमा सबै यो नाटक नगरे हुन्छ, बुझिसके सबै तपाईँ राजनीति परिचालन गर्दै हुनुहुन्छ, पैसा उठाइ उठाइ। अब यो सबै कुरा नाटक हो। यो तपाईँ दार्चुलाको कति भनौँ होइन, दार्चुलाको पुल जति त्यो सेन्टिमिटरको पुल त्यहीँ दार्चुलामा अर्को समय छेउमै बनाएको छ क्या, भर्खरै 82मा बनाएको 43 लाख ठेकेदारले गर्दा
उत्तिकै लम्बाइको ठेकदारले गर्दा 43 लाखमा पुल बन्यो।
43। अब यो त श्रमदानले गर्दा हो त 30 लाखमा भन्नु पऱ्यो नि,
यहाँ कति लाग्यो टोटल
1 करोड 39 लाख
लाग्यो? तपाईँले भने जस्तो ठ्याक्कै चारवटा चाहिँ बन्ने भयो त। श्रमदान देखाइएको छ, फेरि श्रमदानले त अझ
श्रमदानै हो। श्रमदान कसरी हुन्छ? दिनभरि श्रमदानमा त लेबरले 1000 रुपियाँ दिनको कमाउला, 2000 मासु भातै खाछन्, अनि खानु पऱ्यो नि त, मासु भात खानु पऱ्यो, गाडी चढ्नु पऱ्यो नि त, धरबाट पऱ्यो। त्यही हो म्यानेजमेन्ट। खर्च तपाईँको आउटपुट भर्सेस इनपुट हो। ए दुनियाँमा म्यानेजमेन्ट भन्दा के हो? कुन चिजलाई उत्पादन गर्यो त्यसलाई सस्तोभन्दा सस्तोमा बनाउने, श्रमदानले हुन्छ कि ठेक्काले हुन्छ कि त्यहीँको उपभोक्तालाई गर, तैँले कमाइ लेबर गर, जति बच्चा खा भन्ने हुन्छ कि, त्यहाँ पो म्यानेजमेन्ट।
हजुर,
अनि म्यानेजमेन्ट के हो त्यो? पैसा फुङ्गा रहेछ लाउरेहरूको पैसा, छातीमा गोली थापेर खाएका, ज्यान जोगाएर खाएका, कमाएका, त्यो पैसा पठाइदिएको छ। यहाँ चाहिँ मासु भात एकदम बङ्गुरको मासु फल धारा
यात्रा खर्चमा मात्रै लाखौँमा देखाएका छन्, 28 लाख।
28 लाख, आते जाते 28 लाख।
राष्ट्रिय पार्टी बन्छु म, प्रधानमन्त्री बन्छु भन्छन्, अनि दार्चुलामा चाहिँ उनको कार्यकर्तै रहेनछन्, यहाँ धरानदेखि बोकेर जानुपर्ने।
यस्तो छैन नि, त्यही गर्न गएको खडा गरेर आइसक्यो नि। म तपाईँलाई भन्दैछु सबै राजनीति परिचालन हो के
कसले परिचालन गर्यो होला यिनलाई?
होइन, आफै राजनीति परिचालन गरेर। धरानमा त बवाल छ अहिले, धरानमा त सुम्निमा पारवाङको बवाल छ, विजयपुरको बवाल छ होइन, अब त्यो मेयर
अब सुम्निमा पारुहाङ प्रतिमा सहितको सांस्कृतिक सम्पदातर्फ मोडियो महाअभियान भने फेरि अर्को स्टाटस
त्यसमा त्यहाँ बनाउनै दिन्न भनेर अर्को अभियान छ फेरि त्यहाँ त्यो अर्को लिम्बू समाज
त्यहाँ पनि छ भ्रष्टाचार, त्यसमा सुम्निमा पारुहाङ।
होइन। यस्तो छ, भ्रष्टाचार नभन्नुहोस्। अहिले मैले कहीँ म भ्रष्टाचार भन्ने, भ्रष्टाचार भनेको लुकाएर गएर अपचलन हुन्छ नि, खर्च के नचाहिँदो खर्च उडाइदिएपछि त त्यसलाई के भन्ने
फेरि पनि टी सर्टको लागि तपाईँको स्पोन्सर गर्न चाहनेहरूले यति यति नम्बरमा सम्पर्क गर्नुहोला, अर्को स्ट्याटस देखियो। यहाँहरूले क्युआरको माध्यमबाट उनले यसरी जनता ढाँटिरहेछन् भने हुनुहुन्छ।
होइन? जनताले हालेको छैन, उतैको धरानको लाउरे साउरे बेलायत सेलायत कहाँ कहाँ त्यहीले हालेको छन् नि। पैसा छ कि हुने, 1.5-2 लाख पेन्सन आउँछ।
उनीहरूले त फेरि के विश्वास गरिरहेछन् त केही त।
जे दान दिन्छ दिन्छ है, दान दिए त विश्वासको कुरा होइन। राजनीति बलिसालो भइरहेको छ, विदेशमा बसी पनि राजनीति गरेको छ, यहाँ बसी पनि राजनीति गरिरहेको छ। विदेशमा बस्नेहरूले गरेको छैन अरू पार्टीले। के अरे जनसम्पर्क समिति, त्यहाँ कमिटी, त्यहाँ कमिटी। तपाईँको त अब इजरायलमा 20वटा नेपाली राजनीतिक दलको सङ्गठनहरू छ अलग अलग, अरबमा त्यस्तै छ।
तर बालेन सरकारको त्यति धेरै विरोध गरेको देखिएको छैन अहिले अर्कोजीले।
अनि संसद बन्द भयो भने अब के गर्ने? 14 दिन त डुल्नु पऱ्यो नि। पार्टी सङ्गठन गर, डुल, गाउँ गाउँ जाऊ भनेर बालेन सरकार सभामुखले काम गर्न पठाइदिएछ नि त।
यो उनको पार्टीका सांसदले पनि एउटा विषयमा माफी मागेको देखियो संसदमा। त्यो माइती घरबाट उसलाई लखेटेको थियो यो के राई भन्ने सांसदलाई। अनि त्यो मेरो हिजोको सङ्गठनमा हुँदाखेरिको थियो, आज म त्यो छुइनँ भन्ने खालको एउटा माफीपूर्ण अभिव्यक्ति दिएको देखेँ।
कसले?
के आर्यन राई
आरएन राईले। यस्तो हुन्छ, यो मान्छे भनेको के भने हिजोसित आज सम्बन्धित हुन्छ
उनलाई त्यो सच्याउनलाई कडा निर्देशन चाहिँ के अरे हर्क सामाङ राईको पनि थियो भन्ने देखिन्छ।
होला।
त्यसले किनभने अब उनको पार्टीको नेता लखेटिनु भनेको त सामान्य कुरा होइन नि त।
यस्तो फेरि महासचिव के हो, ठुलै पद हो होइन। यस्तो छ कि अब यो हर्क साम्पाङ तिन ठाउँ तिनवटा किसिमको बनेको पार्टी। एउटा हो एमएनओ, मङ्गोलियन अर्गनाइजेसन, त्यो पहिलेदेखि डेन्जर, उसित हर्कले उसित कसरी मिलाएर त्यो मङ्गोलले त्यसलाई चाहिँ ठाउँमा ल्यायो, हर्कको ठुलो योगदान यहाँ छ। अर्को हो कम्युनिस्टहरू, माओवादीहरू, कहाँ छ नि मान्छे त्यो पनि उदण्ड हुन् नि, त्यसलाई पनि सुधा किराँती सिराँतीलाई पनि ठाउँमा ल्याएर राखेकै हर्कको नेतृत्व भयो फेरि त्यहाँ। अब हर्क त नयाँ हो, त्यो चाहिँ नि सफल हो कि यसमा पूर्वतिर। अब रहेको के अब जुन तरिकाले उसको स्वभाव बोली छ, मान्छेलाई खेद्ने छ, त्यो अलिक बढी चाहिँ नि हो। त्यो बढी भएको कारणले अब लिम्बूहरूसित त उहाँको झगडा सुरु भएको छ। अहिले अब मेयर पनि कार्यवाहक लिम्बू छन्, पारुहाङ अब विजयपुर भन्ने लिम्बूको राजा भन्ने छ होइन। यी सबै कुरा भाषा पनि लिम्बू भाषा नै छ त्यहाँको, त्यहाँ धरानको सबभन्दा धेरै बोल्ने नेपाली भाषापछि लिम्बू भाषा रहेछ।
हजुर।
यो सबै कुरा गएपछि हिजो लिम्बूलाई हामीलाई चाहिँ दमन गर्यो भन्ने किसिमको त्यहाँ आवाज उठिरहेको छ। अब त्यो आफ्नो अब त्यो मिलाउने काम फेरि अब हर्कलाई नयाँ चुनौती भनेको यो पैसा सैसा होइन के, किनभने छोड्ने पनि छ आउने पनि छ होइन।
हर्कलाई नयाँ चुनौती के त?
चुनौती भनेको लिम्बूहरूबाट हो, लिम्बुवान खम्बुवान। अब के सुनिरहेको छ भने धरानमा यो खम्बुवानहरू राई साई सब बाहिरबाट आएको भन्ने पनि हल्ला गरिरहेछन्। खास गरी खोटाङ्गे छन् क्या त्यहाँ, आर्यन खोटाङ्गे हो, ऊ पनि खोटाङ्गे हो नि, हर्क पनि हो।
हर्क पनि खोटाङ्गे हो।
धेरै खोटाङ्गे छ राईहरू, सबभन्दा तगडा तगडा नेपालको राई भने खोटाङका। मदन राई भन्ने छ नि एकजना कृषि विज्ञ, समस्या पऱ्यो होइन, ऊ त 75 जिल्लामा घर छ उसको, धनी पनि हुन्, वैज्ञानिक पनि हुन्, सक्ने पनि हुन्, पनि खोटाङको हो नि। अब त मिल्दैन नि हर्क र उसको केही पनि मिल्दैन, विरोधीहरू। खोटाङका पहिला सचिवहरू 7-7वटा सचिव थिए, पोखरेलहरू के।
हाँस्न सिकाउँछु म, बाँच्न सिकाउँछु, आँसु जति मलाई देऊ तिमीलाई म नाच्न सिकाउँछु, शुभ प्रभात भनेर लेखिरहेको छन् हर्क चाहिँ। के
ठिक छ, कविता पनि लेख्ने हो, ट्यालेन्टेड मान्छे हो है,
हर्क गिटार बजाउँछन् उनले, फेरि बेलुका गीत पनि गाइदिन्छन्।
ट्यालेन्ट भयो। तब जुन ट्यालेन्टेड मान्छे ओली हो नि, त्यस्तै हो, ओली पनि जे पनि गर्छ नि।
यस्तो ओलीको भेरिएन्ट हो।
भेरिएन्ट भनौँ अब त संसदमा गतिविधि हेर्दा त ओलीकै भेरिएन्ट लाग्थ्यो, तर अब ओली फिल्डमा कुद्ने मान्छे होइन नि।
बाटो चाहिँ बाटो पनि हुने, फेरि सँगै म र बालेन मिलिदिन्छु नि फेरि भनेर फेरि विपक्षीहरूलाई पनि कहिलेकाहीँ।
होइन, अहिले के नमिलेर बालेनलाई के हुन्छ र, उसले मिल्यो भने उसले आफ्नो जिल्ला
बालेनसँग मिल्यो भने हर्कलाई फाइदा हो, हर्क नमिल्यो भने बालेनलाई केही घाटा छैन, नमिल्यो भने।
हो, बालेनलाई फाइदा छ।
यो चाहिँ कसरी?
किनभने अब सबभन्दा विरोध गर्ने त हर्क हो नि, होइन? त्यो विरोधको कारणले मान्छेहरू पोलराइज भयो नि। हर्कको विरोधमा किन लागेको भने हर्क मन नपरेर होइन, बालेनलाई गाली गरिरहेको हुनाले हो के, होइन? तपाईँ गाली गर्दै गर्नुहोस्, तपाईँको विरोधी बढाउँदै लानुहुन्छ, बालेनलाई फाइदै छ त्यस्तो। तर हर्कलाई के फाइदा भने अहिले कराउँदै हुनुहुन्छ ठिकै छ, तपाईँ चलाउनु, क्युआरबाट पैसा आइहाल्छ, विकास गर्ने त आफ्नो जिल्लामा के गर्नु होला।
नयाँ शक्ति हो नि त फेरि।
भोलि सरकारको ले चाह्यो भने तपाईँको विपक्षमा जो मान्छे छ त्यसैलाई इम्पावर गरिदिन्छ कि। जस्तो 3 अरब रुपियाँ त पानीलाई दिन्छु भन्यो, दङ्ग पऱ्यो नि अहिले कार्यवाहक मेयर
एक प्रकारले त्यहाँ बोल्ती नै बन्द गरिदियो बालेनले।
है। अब कराइरहेछ, मैले भनेको हुनाले बल्ल डराएर दियो भनिरहेछ नि त, त्यो पनि ठिकै हो। कसैलाई भन्छ नि मजाले आफ्नो आत्मतुष्टि जे गरी हुन्छ गरे हुन्छ।
मधेस जाने रे अब बालेन। अब जनसङ्ख्या हिसाबले मधेस भनेको अहिले तपाईँको सिङ्गो देशभन्दा बढी जनसङ्ख्या देखिन्छ 22वटा जिल्लामा, 51 52।
होइन, थिए त मधेस कमिटी छ, मधेस कमिटीको लागि उसले निकालिदिएको छ अस्ति। अब मधेसकै चाहिँ नि अब उपसभामुख उसले भनेर होइन, उसले अर्कोले उसलाई बालेनले लगिदिइसक्यो, किडन्यापै गरिसक्यो नि बालेनले मधेस। कसले गर्नु सक्ने मधेसमा अहिले अरू कसैले सक्दैन।
मधेसमा बालेन बाहेक कसैले सक्दैन।
अब छिर्नु छ, पहिला चाहिँ नि एमाले थियो सकियो, माओवादी छिर्यो सकियो, होइन? अब बालेन छिर्यो, मधेसवादी सही सकाइदिने एमाले के अरे बालेनले हो,
मधेसवादी झनै सक्यो, काङ्ग्रेस एमाले माओवादी मधेसवादी सहित सबै सकाइदियो एकलौटी।
मधेसवादी सब अब हर्क त अब हर्कको लागि त मान्छेले त्यो त्यसको त्यो
होइन भनिन्छ नि हर्क
क्रस कल्चरल समस्या हुन्छ तराईमा। मधेसमा तपाईँको मधेसी नेताहरू मै यति विवादित छ, कुनै एउटामा टिक्न सक्दैन तिनीहरू।
होइन, मधेसबाट एउटा सांसद बनाइदिएको, उसलाई पनि सभामुख बनाएर उपसभामुख बनाएर मुख बन्द र अब भित्री रूपले बालेन समर्थक भइसकिन अरे भन्ने समाचारै सुन्यो नि।
लगिदियो मुख बल्ती बन्यो। मधेस इन्चार्जलाई निलम्बन गर्दैछ अहिले उसले, दिनेश यादव कि के भन्नेलाई, दिनेश
ठाकुर
दा यस्तो के नामको लागि निलम्बन गर्दैछ। अनि उसले पनि त्यहाँ मधेसका को को नेता छन् सबैलाई बर्खास्तै गर्दैछ, ऊ प्रमुख रहेछ क्या त्यहाँ। यो टसल त परिरहन्छ। तपाईँले एउटा कुरा के मान्नुहोस् भने हेर्नुहोस्, मधेसमा बाहिरको मान्छे गएर नेतृत्व चलाउन सक्दैन, त्यहीँको मान्छे चाहिन्छ, त्यहाँ पनि मिल्दैनन् क्या धेरै।
भीम सर के
त्यस कारण कहिले त्यो त बालेनले बाहिरको मान्छे भन्ने पनि बाहिरको होइन, ऊ भित्रको भन्ने पनि त्यहाँ बसाएको छैन, त्यहाँ बालेन मात्रै फिट भएको थियो,
मधेस पहाड हिमाल पहाड तराई नै बालेन फिट भयो,
तिनटैमा बालेन फिट भयो हो, अरू भएको छैन अहिलेसम्म।
नेपालमा कोही पनि भएन नि यसरी त।
भएन भएन भएन। अहिले कोइरालाहरू हो, कोइरालाहरू त सबै भएको हो कि पछि बिग्रेको नि मधेस आन्दोलनपछि, होइन त कोइराला त पहिलादेखि।
मधेस आन्दोलनपछि बिग्रे, कोइरालाहरू पछि उनीहरूभन्दा पनि प्रभावकारी रूपले हिमाल पहाड तराई।
अब शरद सिंह भण्डारी भन्नुहोस् न, त्यो पार्टी भनेकै शरद सिंह भण्डारी पार्टी, शरद सिंह भण्डारीले पालेको 18 चोटि मन्त्री, त्यो पार्टी जीवित रहेको शरद सिंहलाई मन्त्री बनाउनलाई, त्यो पनि काङ्ग्रेस पहिला पञ्च काङ्ग्रेस लोसपा, अब त्यो महन्त ठाकुर पनि काङ्ग्रेस कोषाध्यक्ष कैयौँ वर्ष, इमान्दार मान्छे हो नि कोषामा महन्त ठाकुर त्यागी हो नि,
हो,
त्यसमा कुनै गलत कुरा आजसम्म आएको छैन।
महेन्द्र ठाकुरले हिजो फेरि बालेन हिटलर हो भनेर दिएछन् अभिव्यक्ति।
अब उनीहरूको चुनौती त मधेस मधेस बिचमै हो नि फेरि, होइन? मधेस त कब्जा गरिसक्यो
भनेपछि बालेनलाई यहाँले भन्दा कोइरालाहरू पछि सिङ्गो नेपाललाई सम्बोधन गर्न सक्ने, तराई पहाड हिमाल नै सम्बोधन गर्ने बालेन शाह मात्रै छन्
तिनै तिन अहिले बालेन देखा पऱ्यो। नेतृत्वको कुरा होइन, जनताले माया गर्यो कि अझै नेतृत्वको कुराले अझै केही कुरा देखा पऱ्यो, सङ्गठन।
माया गरेको। उनको अहिले यो जुन 110 दिन कार्यकालले यसलाई अझ पुष्टि गर्यो।
अब यो चाहिँ नि के मधेसका कैयौँ कुराहरू छन् त्यो समस्याहरू, अब उनीहरूलाई थाहा छ कि यो बालेनले गर्दैन भने हाम्रा मधेसकै नेताहरूले कसैले गरेनन् आजसम्म, उनीहरू मोहभङ्ग छ क्या त्यहाँ। त्यो मधेसका साथीहरूसित मेरोसम्म कुरा हुन्छ। यहाँ पनि तपाईँको बालेनको चुनाव हुने बेलामा पहिलो मेयरकोमा यहाँ मधेसका लगभग लगभग सबै आउँथे स्वतन्त्र भन्नेहरू, अब परिचालन गरेको हो नि बालेनले स्वतन्त्रहरूलाई अरू बेलामा पनि आम निर्वाचन पनि इन्डाइरेक्ट पनि सपोर्ट नगरेको हो के।
कसैलाई पनि
हो, एकैचोटि आफू देखा परेको राजनीतिमा उसले कहीँ देखै परेन के, एकैचोटि प्रधानमन्त्री हुने
त्यो सामान्य रूपले नलिए हुन्छ पुराना दलहरूले बालेनलाई होइन त,
होइन। उसको उसले चाहिँ के, उसले नेपालीहरूको स्पन्दन छामिसक्यो।
बालेनले
तर कतिसम्म जाने भनेको पार्टी भनेको सङ्गठनलाई ठिक ठाउँमा राख्न सकेन भने त फेरि एक्लै केही गर्न सकिन्न कि।
त्यो चाहिँ उसले बुझ्नुपर्छ
मलाई थाहा छैन लामो राजनीति गर्न खोज्यो कि जनताले चाहिँ जे गरे पनि बालेन नै चाहिन्छ भन्ने एक किसिमको जुनुन भन्छ नि, पासनै त्यस्तो भइसकेपछि अब त अरूले नसक्ने भयो कि।
बालेनसँग। हुन्छ भीम सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
हजुर, धन्यवाद।